ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आदरणीय समादरणीय भगवत प्रेमी भक्तजनहरू सम्पूर्णलाई नमन गर्न चाहन्छौँ। हामी युट्युब च्यानल प्रेम थापा न्यू मनोरञ्जनबाट उपस्थित भएका छौँ र यो च्यानललाई हजुरहरूले सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै भगवत प्रेमी भक्तजनहरू समक्ष पुर्याइदिनको लागि पनि म अनुरोध गर्दछु। र हजुरहरूलाई म आज धर्म, संस्कार, संस्कृति के हो र यसको लागि हामीहरूले यो धर्म भनेको के हो र धर्मको पालना कसरी गर्नुपर्दछ र धर्मले हामीलाई के सिकाउँछ र धर्मले के भन्छ भन्ने विषयमा म हजुरहरूलाई यस च्यानल मार्फत सर्वप्रथम त धर्म के हो र विशेष गरेर सबैलाई थाहा हुन्छ कि म ज्ञानी हुनपर्छ, म राम्रो हुनपर्छ, म सद्गुणी हुनपर्छ, समाजमा जन्मिसकेपछि मनुष्य भएर जन्मिसकेपछि राम्रो काम गर्नुपर्छ भन्ने कुरा सबलाई थाहा छ। त्यो कुरा थाहा छ तर हामीले जीवनमा उतारिन्न। भक्तजनहरू किन उतारिन्न त? त्यो चिजलाई हामीहरूले किन एक्सेप्ट गर्न सकिन्न त? त्यो चिजलाई किन हामीले चाहिँ स्वीकार्न सकिन्न त भन्दा तपाईँले ठाउँ ठाउँमै गुरुहरूका प्रवचन सुन्नुहुन्छ, गुरुहरूले कथा गर्नुहुन्छ, प्रवचन सुन्नुहुन्छ र सुन्दाखेरि तपाईँहरूले मुन्टो हल्लाउनुहुन्छ, बडो आनन्दका साथमा मुन्टो पनि हल्लाउनुहुन्छ, बडो आनन्दका साथमा प्रवचन पनि सुन्नुहुन्छ। तर त्यो प्रवचन सुनेर त्यो कुरा त्यहाँ बसिन्जेल त्यो कुरालाई हजुरले स्वीकार्नुहुन्छ, त्यहाँबाट बाहिर निस्किसकेपछि त्यो कुरालाई हजुरले स्वीकार्नुहुन्न, जीवनमा चाहिँ पालन गर्नुहुन्न। अब यहाँनिर सबभन्दा बिग्रिएको चाहिँ कहाँ छ त भन्दा यहाँनिर बिग्रिएको छ। अब त्यसलाई कसरी स्वीकार गर्ने त भन्दा कुनै पनि कार्य गर्नको लागि हामीहरूले कायेन वाचा मनसेन्द्र यर्वा, गुरुहरूले भनेका कुरा, मातापिताले भनेका कुरा, शिक्षक शिक्षिकाहरूले भनेका कुरा तपाईँहरूले शरीरले पनि एक्सेप्ट गर्यो, स्वीकार्यो। र काय भनेको शरीर, वचन भनेको बोलीद्वारा पनि गर्नुहुन्छ भन्दा म गर्छु त्यो काम भनेर त्यो बोलीद्वारा पनि हजुरले स्वीकार्नुभयो। तर मन न सेन्द्र हेर्वा, मनले तपाईँले त्यो कुरा स्वीकार्नु भएन, एक्सेप्ट गर्नु भएन र तपाईँ ज्ञानी हुनु भएन। बस कुरो यही नै हो। जब हाम्रो शरीरले र हाम्रो वचनले कुनै पनि कार्य स्वीकार्छ भने त्यो कार्य सफल हुन सक्दैन, मनले पनि स्वीकार्नु पर्यो। जस्तै पूजा आजा गर्दा, कुनै यज्ञ अनुष्ठानहरू गर्दा सबैभन्दा पहिले हामीले के गरिन्छ? सङ्कल्प गरिन्छ। के भनेर? अहम वयम करिष्यामहे, फलानो फलानो कर्म गर्नको लागि म योग्य छु र यो यो कर्म ब्राह्मणद्वारा म गर्छु भनेर हामीले जौतिल कुश लिएर सङ्कल्प गरिन्छ र त्यही अनुसार गुरुहरूले कर्म गर्नुहुन्छ। ठिक त्यसरी नै हामीहरू सद्विचारलाई धारण गर्नको लागि र समाजमा ज्ञानी र ध्यानी हुनको लागि र धर्मलाई स्वीकार गर्नको लागि शरीरले र वचनले मात्रै स्वीकारेर हामी ज्ञानी होइन्न, मनबाट नै स्वीकार्नु पर्यो। भक्तजनहरू, जब हामीले मनबाट नै परब्रह्म परमात्मा परमेश्वरलाई र हाम्रो सनातन धर्मलाई स्वीकारिन्छ तब मात्र हामी ज्ञानी बन्न सकिन्छ। झन्डा बोक्दैमा, धर्मका ठुला ठुला कुरा गर्दैमा, धर्ममा विकृति भयो भन्दैमा, धर्मलाई म सुधार्छु भन्दैमा, कथा प्रवचन महायज्ञ अनेक धर्मका लागि यज्ञ अनुष्ठान हुँदैमा मात्र जीवन परिवर्तन हुन सक्दैन। जबसम्म हामीले जीवनमा मनले स्वीकारिन्न तबसम्म शरीरले र वचनले स्वीकार्दैमा हामी ज्ञानी चाहिँ हुँदैन। यो कुरालाई हजुरहरूले मनन गर्नुहोला। सबैले भन्छन् त, सबैलाई थाहा छ त, ज्ञानी हुनपर्छ, चोर्न हुन्न, डकैती गर्न हुन्न, अन्याय गर्न हुन्न, धर्म संस्कार संस्कृतिलाई मास्न हुन्न, बिर्सिन हुन्न। तर जे जे भनेका भनेछौँ त्यही त्यही भइरहेको छ। किन भएको छ त भन्दा मनले त्यो कुरालाई स्वीकार्न सकिएन, सङ्कल्प गर्न सकिएन, अनि हामी दिनदिनै दुखी छौँ। हामी त यस्तो भूमि, यस्तो पावन भूमिमा जन्मिएका छौँ जसले धर्मको लागि झन्डा बोकेर हिँडेको छ उसले शिखा, जनै, सूत्र, पञ्चाङ्गको पूजा, गायत्री मन्त्र जप केही छैन, तर ऊ नेता भएर झन्डा बोकेर हिँड्छ।
के को लागि? धर्म जगाउनको लागि। आफ्नो परिवार, आफ्नो छिमेक, आफ्नो मठ, टोलमा भएका मठ मन्दिरहरूलाई उसले संरक्षण गर्न सकेको छैन, उसले देशको संरक्षण गर्छु भनेर झन्डा बोकेर हिँड्छ। अनि विडम्बना, अनि जसले आज समाजमा धर्मको कुरा गर्छन्, जसका निधार सिउँदोमा सिन्दुर छैन, गलामा पोते छैन, हातमा चुरा छैन, अनि ती मान्छेहरूले धर्मको आफूले अनुसरण गरेको छैन, त्यसले अर्कालाई धर्मका कुरा, अर्कालाई ज्ञानका कुरा कसरी सिकाउन सक्छ? हजुरहरूले विचार गर्नुहोस्। ठुला ठुला यज्ञ यज्ञादिहरू, अनुष्ठानहरू, ठाउँ ठाउँमा ठुला ठुला भाषणहरू हुन्छन्। कहिलेकाहीँ हजुरले विचार गर्नुहोस्, जसले त्यो यज्ञ यज्ञादिमा गएर ठुला ठुला भाषण गरेको छ, ठुला ठुला हिन्दू राज्य ल्याउने भनेर चाहिँ उफ्रिएको छ, त्यसैको निधारमा तिलक हुन्न, तालपरे उसका शरीरमा जनै पनि हुन्न। ल लेडिजका कुरा गर्नुहुन्छ भने अहिले तिजमा ल हेर्नुहोस् त कति विकृति विसङ्गतिहरू देखिए। जुन आइमाईहरू चाहिँ तिजको व्रत बस्ने, जुन जे अर्जन, सिउँदोमा सिन्दुर छैन, गलामा चाहिँ पोते छैन, हातमा चुरा छैन, अनि त्यसले चाहिँ तिजका व्रत बसेर के गर्ने? उनीहरूले सनातन धर्म जगाउँछु भनेर के गर्ने? त्यसैले हामी आफू जोगिन पर्यो। धर्मले हामीलाई रक्षा गर्ने हो, हामीले धर्मलाई जोगाउनु पर्दैन, हामीले धर्मको रक्षा गर्नु पर्दैन। पेवा हो र घडेरी हो र बाबा बाबुबाजेको सम्पत्ति हो। आफू आफ्नै सुरक्षा गर्न सकिएको छैन, आफ्नो परिवारको सुरक्षा गर्न सकिएको छैन। त्यही भएर हामीहरू सबैभन्दा पहिला विनम्र अनुरोध गर्दछु भक्तजनहरूलाई, सबैभन्दा पहिला आफू ज्ञानी हुन पर्यो, ध्यानी हुन पर्यो, सबै कुरा मनबाट स्वीकार्न पर्यो, सङ्कल्प गर्नु पर्यो। म यो काम गर्नको लागि म योग्य छु, म यो कर्म गर्छु भनेर सङ्कल्प गरियो भने मात्रै हामीहरूले गरेका काम पूर्ण हुन्छ। अब रह्यो धर्मको कुरो, र यो धर्मलाई हामी यो भूमि, यो पावन भूमिमा जन्मिएका छौँ। नेपाल अत्यन्त पावन र सुन्दर भूमि छ, यस्तो पवित्र भूमि। अब यो नेपालको बारेमा व्याख्या गर्नको लागि त धेरै ऋषि महर्षि योगर्षिहरू यहीँ जन्मिए, यहीँ तप गरे, तपस्या गरे, यस्तो पावन भूमि छ। उदाहरणको लागि श्रद्धालु भक्तजनहरू, हजुरहरू पोखरामा भक्तजनहरू आउनुहुन्छ वा पर्यटनहरू आउनुहुन्छ, के को लागि आउनुहुन्छ त भन्दा सुन्दर नगरी पोखरा हेर्नको लागि। र पोखरामा आइसकेपछि मान्छेहरू कहाँ जानुहुन्छ? फेवाताल, तालबराई मन्दिरको लागि। र पुम्दीकोटमा जानुहुन्छ, सरङकोटमा जानुहुन्छ, बिन्दवासिनीमा जानुहुन्छ, भद्रकाली जानुहुन्छ, ठाउँ ठाउँमा। जति मैले अहिले तपाईँहरूलाई नाम लिएँ, यी नामहरू कोसित सम्बन्धित छ? धर्मसित सम्बन्धित छ। तालबराई मान्छे के को लागि जान्छ? होला घुम्न जान्छ, रमाइलोको लागि जान्छ, त्यहाँ हरेक धर्मावलम्बीहरू छ। तर त्यो तालबराईमा के भएर तालबराई भयो? माता भगवती हुनुहुन्छ र त्यो तालबराई मन्दिर भएर स्थापित भयो। पुम्दीकोट नामै कोट, त्यहाँ देवादिदेव महादेव साक्षात उहाँको वास भएको ठाउँ। त्यसैले पुम्दीकोट मान्छे गए, भक्तजनहरू गए, पर्यटनहरू गए। सरङकोट बिन्दवासिनी माताको दर्शन गर्न गए। केसित जोडिए त? पर्यटनहरू के को लागि आए त? र पर्यटनहरू आउनुको मेन तात्पर्य चाहिँ यो स्थानमा, यो पवित्र भूमिमा आउनुको तात्पर्य के हेर्नको लागि आएका रहेछन्? तालबराई, बिन्दवासिनी, पुम्दीकोट, सरङकोट, भद्रकाली, हरेक जति पर्यटनहरू आउँछन् ती पर्यटनहरू आउने स्थल भनेको धार्मिक स्थल हो। ती धार्मिक स्थल कोसित सम्बन्धित छन्, केसित सम्बन्धित छन् भन्दा धर्मसित। कुन धर्मसित? सनातन हिन्दू धर्मसित। भनेपछि हामी यति कुरो भन्न र पोखरा सुन्दर नगरी धार्मिक पर्यटकीय स्थल हो भन्न हामी किन लजाउनु पर्यो, किन हिचकिचाउनु पर्यो? त्यो धार्मिक भन्ने शब्द लेख्नको लागि नेताहरू हिचकिचाउँछन्, अनि उनीहरू नै फेरि गरी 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 झन्डा बोकेर धर्मको रक्षा गर्ने भनेर हिँड्छ। पोखरामा आउने 80 देखि 90% मान्छेहरू यिनै धार्मिक स्थल अवलोकन गर्नको लागि र भ्रमण गर्नको लागि आउँछन् र धर्मकै नाममा वा धर्मसित रिलेटेड भएका ठाउँमा दर्शन गरेर उनीहरू गइसकेपछि प्रसन्न र प्रफुल्लित हुन्छन्। हाम्रो संस्कार संस्कृतिदेखि उनीहरू अत्यन्त खुसी हुन्छन्। तर हामीलाई तिनै पाश्चात्य संस्कार संस्कृति हामीले देखाउनको लागि लालायित हुन्छौँ। ऊ त उनीहरू वाक्क दिक्क भइसकेका छन् त, त्यही वाक्क दिक्क भएर आफ्नो संस्कार संस्कृति त्यो ठाउँ देखेर वाक्क दिक्क भएर न नेपाल घुम्न आएका हुन्। नेपाल नेपाल जस्तो हुनु पर्यो नि, अरूको जस्तो भयो भने त्यो देश त त्यही छ त। गमलामा प्लास्टिकका फुल त तिनीहरूले फुलाएका छन् त, हाम्रा फुलेका सुगन्ध फुलहरू हेर्नु पर्यो। ल हेर्नुहोस् त, नेपाल कस्तो भूमि हो त भन्दा स्वयं गौतम बुद्ध भगवान जन्मिनु भएको भूमि, स्वयं वेद व्यासले जन्म लिनुभएको भूमि, सीता माताको जन्मभूमि, यस्तो पवित्र भूमि छ। देवर्षि, महर्षि, योगर्षि सम्पूर्ण यही भूमिमा रमण गर्दथे। यस्तो पवित्र भूमिमा हामी जन्मिएका छौँ र यही भूमिको माटो, यति सुगन्धित माटोमा हामी खेल्न पाएका छौँ, रमण गर्न पाए होला। देशले, राजनीतिले वा कुनै परिस्थितिले गर्दा देश विकास हुन सकेन। हामी यिनै यिनै बात मात्रै मारेर मात्रै त हामी हुँदैन, हैन। यस्ता बातहरू, यी कुराहरू धेरैले मारे, धेरैले मार्छन् र मार्दै पनि छन्। त्यतिले गर्दा मात्रै देशमा हिन्दू राज्य चाहिँ आउन धेरै कठिन छ। त्यसैले सबैभन्दा पहिला आफू के हुन पर्यो? सुखी हुन पर्यो। अब आफू सुखी हुनको लागि र आफू आनन्दित हुनको लागि र जीवनमा यापन गर्नको लागि सबभन्दा पहिला म सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई र जसरी हामीलाई यो युट्युब च्यानल मार्फत हेरिराख्नु भएको छ सबैलाई म एउटा हजुरहरूलाई चाहिँ एउटा टिप्स दिन चाहन्छु र एउटा औषधि दिन चाहन्छु। यो औषधि तपाईँले जीवनमा दैनिक रूपबाट पान गर्नुहोला। यो आध्यात्मिक औषधि हो। यो औषधिले तपाईँको जीवनमा केही न केही परिवर्तन चाहिँ ल्याउँछ र धेरैलाई परिवर्तन पनि दिलाएको छ। यो आध्यात्मिक औषधि पान गर्नुहोला र भौतिक सुख सुविधाबाट अलिकति टाढा रहनुहोला। हो, चाहिन्छ भौतिक सुख सुविधा पनि चाहिन्छ, नचाहिने होइन। किनकि यही भौतिक सुख सुविधाले गर्दा हजुरहरूले मलाई घर घरमा बसेर हेर्दै हुनुहुन्छ, हाम्रो यो च्यानल मार्फत विश्वभरि हेर्दै हुनुहुन्छ। यो भौतिक सुविधा हामीले प्रयोग गरेका छौँ, तर यो सँगसँगै आध्यात्मिक चिन्तन पनि हुनु पर्यो। र त्यसको लागि एउटा औषधिको रूपमा म तपाईँहरूलाई ट्याब्लेट दिन्छु। यो औषधि हजुरहरूले नियमित बिहान बेलुका एक एक चक्की पान गर्नुहोला। यसले तपाईँलाई जीवनमा धेरै उपयोगी गर्छ र यसलाई खर्च पनि लाग्दैन, शुल्क पनि लाग्दैन। यो औषधि बजारमा किन्न जान पनि पर्दैन, घरै बसेर पनि हजुरहरूले यो औषधि नियमित सेवन गर्न सक्नुहुनेछ। र मैले बोलेका मन्त्रहरू हजुरलाई आउँदैन भने आफ्नो इष्ट देवतालाई सम्झिएर हजुरले नमन गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला श्रद्धालु भक्तजनहरू बिहान सूर्य उदयभन्दा केही समय अगाडि चाहिँ उठ्नु पर्यो। सूर्य उदयभन्दा अलिकति केही समय अगाडि उठेर ब्रह्म मुहूर्त भन्छ, त्यो समयमा उठेर हातको दर्शन गर्ने। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले थितो ब्रह्म, प्रभाते करदर्शन। यसरी हातको दर्शन गर्ने बिहान उठ्ने बित्तिकै। यो चिजलाई हजुरले मनन गर्नुहोला। 3 महिनासम्म हजुरले दैनिक रूपबाट यो मैले भनेका कामहरू गर्नुभयो भने तपाईँको जीवनमा केही न केही सुधार र परिवर्तन आउँछ। र तपाईँको जीवनमा सुधार र परिवर्तन आयो भने अनि तपाईँले समाजलाई सुधार्न सक्नुहुन्छ। पहिला सुरु आफू सुध्रियौँ, हामी सुध्रियौँ, हामी नै नसुध्रिकन समाज सुधार्छु, राष्ट्र सुधार्छु, राष्ट्र बनाउँछु भन्नतिर हामी नलागौँ। यहाँनिर नै गल्ती भएको छ। र पहिलो नम्बरमा हातको दर्शन गर्ने र दोस्रो नम्बरमा आफू जहाँ शयन गरेको छ त्यसैको मुनतिर के गर्ने त भन्दा भुइँलाई हातले यसरी छोएर भूमिको दर्शन गर्ने। समुद्र वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। भुइँको दर्शन गर्ने। यो भूमिमा हामीले यहीँ त उब्जिएको खाइन्छ, यहीँ दिसा पिसाब गरिन्छ, यहीँ कुल्चिन्छ, कति गरिन्छ, तर त्यो भूमि मातालाई हामीले एकचोटि बिहान उठेर यसो गरेर यसो गर्न पनि हामीलाई गाह्रो छ। यही भूमि कमाउनको लागि करोडौँ रुपियाँ खर्च गरिन्छ, करोडौँमा यही भूमि किनिन्छ, तर यही भूमिलाई हामीले हातले यसो गरेर ढोक गर्न पनि हामीलाई गाह्रो छ। दोस्रो नम्बर। र अब तेस्रो नम्बरमा शौचालय, शौच जाने, लघुशङ्का दीर्घशङ्का भनिन्छ। र शौचालय जाने र शौचालय गइसकेपछि स्नान गर्ने। गङ्गा च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सान्निधिम कुरु। सकिन्छ गङ्गाजी भनिएको छ, सम्भव भएदेखि, नत्र भने घरमै जसरी सकिन्छ त्यसरी चाहिँ स्नान गर्ने। र स्नान गरिसकेपछि अब सनातन धर्मावलम्बी हुनुहुन्छ भने हजुरहरूले पञ्चाङ्ग पूजन गर्न सक्नुभयो, सूर्यलाई अर्घहरू दिने, पञ्चाङ्ग पूजाहरू इत्यादि कुराहरू रहे। र अरू अरू धर्मावलम्बीहरू हुनुहुन्छ भने पनि आफ्नो आफ्नो धर्म संस्कार संस्कृति अनुसारको कर्म गर्न पाइयो। र हजुरको पूजा कोठा छ भने पूजा कोठा, र पूजा कोठा पनि छैन म नास्तिक हो भन्नुहुन्छ भने पनि हजुरले शयन गर्ने बिस्ताराभन्दा मुनतिर एउटा म्याट ओछ्याउनु होला र त्यसपछि रिढको हड्डी सिधा बनाउने र त्यसपछि भगवान परब्रह्म परमात्मा आफ्नो इष्ट देवतालाई हृदयमा राख्ने र त्यसपछि तीनचोटि ओमकारको उच्चारण गर्ने। हरि ओम। जब हजुरहरूले ओमकारको उच्चारण गर्दाखेरि नाभिबाट ओम भनेको विश्व ब्रह्माण्डको पहिलो ध्वनि हो। अ उ म तीनटा अक्षर मिलेर ओम भन्छ। अ भन्दा नाभिभन्दा तल धक्का हान्छ, उ भन्दा छातीमा, म भन्दा शिरमा। अ उ म तीनचोटि ओमकारको उच्चारण गर्ने र शान्त भएर 2 मिनटसम्म आँखा चिम्म गरेर बस्ने, बिल्कुल शान्त रहने, आँखा चिम्म गरेर बस्ने, सकिन्छ भने श्वास प्रश्वासमा ध्यान दिने र श्वास कसरी बाहिर गएको छ, भित्र आएको छ, यी कुरालाई ध्यान दिने र आनन्दसित बस्ने। कति मिनट? 2 मिनट। यति गरिदिनुहोस्। यो मैले तपाईँहरूलाई धेरै ठुलो कुरा गर्नुहोस् पनि भनेको छैन। हातको दर्शन, भूमिको दर्शन, शौच, स्नान र त्यसपछि 2 मिनट पलेटी मारेर ओमकारको उच्चारण गर्ने। त्यसपछि आफ्नो चिया नास्ता के ग्रहण गर्ने हो, चिया नास्ता गर्ने र त्यसपछि आफ्नो अफिस, व्यवसाय, जागिर के के छ, पढ्ने विद्यार्थी हो भने पढ्न जाने, बिजनेस व्यापार गर्ने हो भने बिजनेस व्यापार जाने, आफ्नो तरिकाबाट सबै कर्म गर्न पाइयो। दिनभरि लङ्गटी कसेर खरानी धसेर भगवानको माला जपेर बस्नु चाहिँ पर्दैन। र त्यति गरिसकेपछि बेलुकामा कहिले पनि उत्तरतिर सिरानी चाहिँ राखेर सुत्नु हुँदैन, सिरानी फर्काएर सुत्नु हुँदैन। भगवानलाई चाहिँ के गर्ने, या देवी सर्वभूतेषु निन्द्रा रूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। हे भगवती माता, आज दिनभरि म कहाँ गएँ, कसलाई भेटेँ, के के कामहरू गरेँ र भोलि म कहाँ जाँदैछु, के गर्दैछु, कसलाई भेट्दैछु, त्यो कुरालाई चाहिँ हृदयमा मनमा राख्ने र आनन्दसित शयन गर्ने र भोलि बिहान उठिसकेपछि त्यही प्रक्रियाले अब हातको दर्शन, भूमिको दर्शन र शौच स्नान गर्ने र यति मात्रै गरियो भने पनि हामीलाई धेरै जीवनमा परिवर्तन आउन सक्छ। त्यसैले श्रद्धालु भक्तजनहरू अरू जतिसुकै जेसुकै गरे पनि हजुरले यति मात्रै काम गर्नुभयो भने 2-3 महिनामा तपाईँको जीवनमा धेरै ठुलो परिवर्तन आउँछ। यसमा कुनै लगानी लाग्दैन, खर्च लाग्दैन, यो अरू मान्छेहरू भेला गर्नु पनि पर्दैन, धेरै होहल्ला गर्नु पनि पर्दैन। सजिलो विधि, सजिलो प्रक्रिया यति गर्नुभयो, यतिले मात्रै पुग्दैन। फेरि मैले यति मात्रै गरेर सबै कुरा हुन्छ भन्न खोजेको होइन, किनकि हामीहरू सबभन्दा नर्सरी नै नपढिकन 2 कक्षा 3 कक्षा पढियो भने हामीले त्यो कोर्सलाई एक्सेप्ट गर्न सकिन्न। यहाँभन्दा पछिका कुराहरू, यहाँभन्दा पछिको औषधिहरू तपाईँहरूलाई हामीले यो युट्युब च्यानल मार्फत फेरि पुनः हामी जोडिनेछौँ र त्यसपछि हरेक हप्तामा तपाईँहरूलाई जीवन उपयोगी, जीवनमा के गर्नुपर्दछ त, यदि सनातन धर्म मान्ने हो भने सनातन धर्मले के भन्छ, वसुधैव कुटुम्बकम, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। यस्तो धर्मलाई हामीले अनुसरण गरेका छौँ। त्यसै कारणले गर्दा धर्म कहिल्यै पनि बिग्रिँदैन, बिग्रिने हामी हो। अब हामीले धर्म बिग्रियो, संस्कार बिग्रियो, संस्कृति बिग्रियो, त्यो बिगारेको कसले हो त? हामीले हो नि त। धर्म कहिल्यै बिग्रिँदैन होला। धर्म चलाउने व्यक्ति गुरु, पुरोहित, ज्योतिषी वा धर्मलाई अहिलेको भाषाभन्दा ठेकदारहरू, धर्मलाई चाहिँ चलाउने व्यक्तित्वहरूले त्यो धर्म बिगारे होला, तर शास्त्र कहिल्यै पनि खराब र गलत हुन सक्दैन। व्यक्ति विशेषलाई तपाईँले गाली गर्नु पाउनुहुन्छ, तर शास्त्रलाई कदापि कहिल्यै पनि गाली नगर्नु होला। धर्मशास्त्र गलत छँदै छैनन्। धर्मशास्त्रलाई चलाउने व्यक्तिहरू एका दुई गलत होलान्, तर धर्मशास्त्रलाई गलत भन्नु चाहिँ मिल्दैन। त्यसैले सबैभन्दा ठुलो कुरो भनेको सुखी र शान्त र आनन्द रहने हो भने सबैभन्दा पहिला परब्रह्म परमात्मा परमेश्वर सत प्लस चित प्लस आनन्द भगवानलाई अनुसरण गर्नुपर्दछ। र भगवान हृदयमा भगवान हुनुहुन्छ, केही न केही छ भक्तजनहरू, केही न केही छ, कहीँ न कहीँ छ, केही न केही र कहीँ न कहीँ नभइकन हामी चलेका छैनौँ। हामीलाई चलाउनेवाला, गराउनेवाला, हनाउनेवाला यो हामी त यो ड्रामा एउटा रोल भइरहेको छ, यो अभिनयमा छौँ हामी। यो यस्तो अभिनय गरिरहेका छौँ कि यो हाम्रो आफ्नो आफ्नो रोल छ।
हो, यो सबै अभिनयमै छौँ हामी। कोही डाक्टर हुने अभिनय गरेको छ, कोही इन्जिनियर हुने अभिनय गरेको छ, कोही पुरोहित हुने अभिनय गरेको छ, कोही पढाउने, कोही पढ्ने, कोही हाना, कोही हिँड्ने, कोही डुल्ने, कोही ठग्ने, कोही चोरी गर्ने, माथि त खिचिरहेको छ प्रोजेक्टरले र खिचिरहेको छ। हामी आफ्नो अभिनय गरिरहेका छौँ। आफ्नो अभिनय सकिन्छ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, सिद्धियो त। अभिनय गर्ने, आफ्नो मानव बुटी कति छ खाने, आफ्नो बाटो जाने, यहाँ ट्याउ ट्याउ ट्यु ट्यु गरेर त भएन। यति गरेर यो कुरा थाहा छ, फेरि मरेर जान पर्छ, लान केही पनि पाइँदैन र यदि पाइहालिएछ भने पनि त्यही मरिसकेपछि छोराले दिएका त्यही पिण्ड चाहिँ खाने भएन, त्यहाँभन्दा अरू केही पनि छैन। भनेपछि यति सानो समय, थोरै आयु, यस्तोमा पनि हामीहरू यो तेरो मेरो झैँ झगडा, यो त्यो उसो आसो किन गर्नु पर्यो? हामी सबैभन्दा ठुलो कुरो हामी खुसी हुन पर्यो, हामी आनन्दित हुन पर्यो। त्यसैले हामी यो नेपालको अब भनिन्छ नेपाल राम्रो हो, पवित्र हो, यो देवर्षिहरूले महर्षिहरूले तप गरेको भूमि यो हो त, हो मात्रै भनेर भएन नि, अब गर्न पर्यो। के हो त, यसमा के छ त, किन तप र तपस्या गरे त? दुनियाँले के कति गरिसके ब्रह्माण्ड नै तन्तनी, हाम्रा ब्राह्मण अझ मक्ख छन् शिखा झनै कन्नानी। अहिले तपाईँका अमेरिकामा क्याम्ब्रिज युनिभर्सिटीमा संस्कृत भाषा, जर्मनमा युनिभर्सिटीहरू भइसके। अहिले नासामा संस्कृत, नासाका वैज्ञानिकहरूले संस्कृत भाषा अनिवार्य पढ्न पर्ने नियम बसालियो। भनेपछि त हामीले यो कुरालाई बुझ्नु पर्यो कि कर्मकाण्ड धर्म होइन। यहाँ अलिकति चाहिँ त्यहाँनिर बिग्रिएको छ भक्तजनहरू, यसलाई चाहिँ हामीहरूले सुधार गर्नुपर्दछ। अब के भनेको छ त, कर्मकाण्डमा विकृति विसङ्गति आयो भने धर्म बिग्रियो, बस त्यतिले पुग्छ। कर्मकाण्ड मात्रै धर्म होइन, धर्म भनेको धेरै ठुलो कुरो छ, भास्ट कुरो छ। हामी पनि अझै बुझ्दैछौँ, अझै सिक्दैछौँ, सबै कुरा हामी पनि विज्ञ छैनौँ, तर कर्मकाण्ड मात्रै धर्म होइन। धर्म भनेको त्यहाँभित्र धेरै कुराहरू रहेका छन्। अब हामी यी कुराहरूलाई हजुरहरूलाई यो युट्युब च्यानल मार्फत हजुरहरूलाई अझै राम्रा ज्ञान, अझै परिष्कृत ज्ञानहरू र अब आज हामीले तपाईँहरूलाई के दियौँ त भन्दाखेरि विशेष गरेर जीवनमा बिहानदेखि बेलुका 24 घन्टासम्म एउटा सानो फर्मुला र सूत्र वा औषधि हामीले तपाईँहरूलाई दियौँ। बिहान उठेर गर्न पर्ने यति कुराहरू रहेछन्। यो सानो सानो चिजमा हामीले चाहिँ के गरिएका छौँ त भन्दा अब यसलाई सङ्कल्प गर्न पर्यो। मैले सुरुमा के भनेको थिएँ, सङ्कल्प सबैभन्दा ठुलो कुरो हो। सङ्कल्प के गर्न पर्यो त भन्दा मैले हजुरहरूलाई भनेका कुरा हजुरहरूले सुन्नुभयो, त्यो सुनेको कुरा हजुरले बोलीद्वारा मैले भनेका कुराहरू एक्सेप्ट गर्नुभयो र त्यसपछि तपाईँको शरीरले पनि स्वीकार्यो। तर जबसम्म मैले यी भनेका कुरा तपाईँको मनले हृदयले स्वीकार्दैन नि तबसम्म तपाईँले यो कुरा सुन्ने मात्रै हो, तपाईँले जीवनमा चाहिँ उपयोग गर्न सक्नु, यही यसो गर्दा राम्रो हुँदैछ, अत यो त राम्रै हो भन्ने मात्रै हुन्छ। त्यसैले जीवनमा सबै कुराको सबै चिजको प्रभाव पार्छ, सबै हुन्छ। मान्छेले ग्रह लाए, ग्रह बिग्रिए, ल गुरु के भयो कसो भयो भनिन्छ नि, हो ग्रहको प्रभाव पर्छ, नपर्ने होइन। जस्तै तपाईँ अहिले जुन ठाउँमा जस्तो अवस्थामा हुनुहुन्छ सूर्यको प्रभाव त परेको छ नि, घाम लागेको भए तपाईँलाई पोलेको छ, पानी परेको भए रुझाएको छ, र सूर्यको प्रभाव, सूर्य ग्रह हो, ग्रहको प्रभाव त परिरह्यो त तपाईँको शरीरमा भर्खरै पर्यो, चन्द्रमाको प्रभाव पर्छ, सूर्यको प्रभाव पर्छ शरीरमा, भनेपछि तपाईँले त्यो ग्रहको प्रभाव पर्छ। तर ग्रहबाट जोगिनको लागि नि हजुरले के गर्नु पर्यो भने पानी पर्यो भने छाता ओढ्न पर्यो, घाम लाग्यो भने छाता ओढ्न पर्यो, वा ओत लाउन पर्यो, वा घामबाट बच्नु पर्यो। भनेपछि त ग्रहबाट बच्नको लागि र आफू जोगिनको लागि हामीहरूले के गरिन्छ त भन्दाखेरि मनलाई शान्त दिलाउनको लागि र मनमा भएको अशान्तिलाई फाल्नको लागि र मनलाई एकाग्र गर्नको लागि, सुखी खुसी रहनको लागि हामीले यो सनातन धर्ममा भएका कुराहरूलाई स्वीकार्न पर्यो र यो सनातन धर्ममा रहेका कुराहरूलाई के गर्न पर्यो त भन्दा त्यसलाई चाहिँ अलिकति के गर्नु पर्यो, सुधार्दै लानु पर्यो। हो, सनातन धर्ममा पनि विकृति विसङ्गतिहरू धेरै छन्। त्यो विकृति विसङ्गतिहरूलाई अब कसरी हटाउने, के गरेर हटाउने, यो हटाउनको लागि गुरु पुरोहितले मात्रै हुँदैन, जजमान पनि सुध्रिन पर्यो, गुरुहरू पनि सुध्रिन पर्यो। र जजमान र गुरुहरूमा चाहिँ के सुधारियो भने अनि त्यसपछि पहिला सुरु कर्मकाण्ड सुध्रिन्छ। अब धर्म सुध्रिनको लागि चाहिँ आफू नै के गर्नु पर्यो, आफू सुध्रिन पर्यो। त्यसैले धेरै कुराहरू छन् श्रद्धालु भक्तजनहरू। यदि हजुरहरूलाई कुनै जिज्ञासा छ भने हामीलाई कमेन्ट मार्फत पनि हजुरले जिज्ञासा राख्न सक्नुहुनेछ र यो भिडियोलाई धेरैभन्दा धेरै श्रद्धालु भक्तजनहरूले हेरुन् सुनुन् भन्नको लागि हजुरहरूले सेयर गर्न सक्नुहुनेछ। र नबुझेका कुराहरू, हजुरका मनमा लागेका जिज्ञासाहरू केही छन् भने कमेन्टमा हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। र हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा, लाइक र सेयर गरिदिनु भएकोमा म हृदयदेखि नै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अस्तु सुमङ्गलम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। अस्तु सुमङ्गलम। जय हो। श्रद्धालु भक्तजनहरू, हरेक हप्ताको सोमबार बेलुका 8 बजे यस्तै ज्ञानवर्धक, शिक्षामूलक, धार्मिक गतिविधि र धार्मिक सम्बन्धी भिडियोहरू लिएर हामी हजुरहरूको सान्निध्यमा हरेक हप्ताको सोमबार बेलुकी 8 बजे आउनेछौँ। र हजुरहरू पनि हामीसित जोडिनको लागि धेरैभन्दा धेरैजनाले सब्सक्राइब गर्नुहोला र हाम्रो एउटा परिवार बनाउनेछौँ, धार्मिक परिवार बनाउनेछौँ। यो प्रेम थापा न्यू मनोरञ्जन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अस्तु सुमङ्गलम। जय हो।